आज जेठ 3 गते 2050 साल आजकै दिन तत्कालीन समयका लोकप्रिय वामपन्थी नेता मदन भण्डारीको जीप दुर्घटनामा मृत्यु भएको दिन। चितवनको दासढुङ्गा भन्ने स्थानमा भएको जीप दुर्घटनामा चालक अमर लामा बाँचेका थिए भने मदन भण्डारी र जीवराज आश्रितले ज्यान गुमाएका थिए। जीप दुर्घटना रहस्यमय भएको भन्दै तत्कालीन समयमा पनि छुट्टा छुट्टै चारवटा छानबिन समितिहरू गठन भए। तर पनि मदन भण्डारीको दुर्घटना सामान्य दुर्घटना थियो या योजनाबद्ध हत्या थियो भनेर छुट्याउने आधार भने कसैले पेश गर्न सकेनन्। सरकारी छानबिन समितिले दुर्घटना नै भएको प्रतिवेदन दिँदा तत्कालीन एमाले त्यसको व्यापक विरोध गर्यो र आफै छानबिन समिति बनायो। मदन भण्डारीपछि दोस्रो वरीयतामा रहेका माधव कुमार नेपालले केपी ओलीलाई एक सदस्यीय छानबिन समितिको संयोजक तोकेर छानबिनका लागि पठायो। ओलीले छानबिन पनि गरे, तर प्रतिवेदन सार्वजनिक भने गरेनन्। उक्त दुर्घटनाका एकमात्रै साक्षी जीप चालक अमर लामालाई दोषी ठहर गर्दै जेल समेत हालियो। उनी जेलबाट छुटेपछि किर्तिपुरमा गोली हानी उनको हत्या भयो र दासढुङ्गा दुर्घटनाको च्याप्टर करिब करिब क्लोज नै गरियो। यसै सम्बन्धमा मदन भण्डारीको स्मरण र दासढुङ्गा दुर्घटनाको सम्बन्धमा तत्कालीन एमालेका नेता राधाकृष्ण मैनालीसँग रातो पार्टीले कुराकानी गरेको छ। उनकै शब्दमा मदन भण्डारीको जीवनशैली, चिन्तन, दासढुङ्गा दुर्घटनाको कारण र कारक आदि विषयमा गरिएको कुराकानीको सम्पादित अंश यहाँ प्रस्तुत गरिएको छ। मदन भण्डारीलाई सुरक्षा खतरा थियो। दासढुङ्गा दुर्घटना मेरो दिमागमा बार बार आइरहने घटना हो। जब जब देशमा राजनीतिक सङ्कट, राष्ट्रियताको सङ्कट अथवा शासन सत्तामा जाने साथीहरूको बुद्धति र हुटुटी देख्दा म मदनजीलाई सम्झने गर्छु र मदनजीलाई सम्झने बित्तिकै मलाई दासढुङ्गा पनि सम्झनामा आउँछ। दासढुङ्गा दुर्घटनाकै वरिपरि 2-4 महिना यता मैले एक दुई स्थानबाट खास गरी कूटनीतिक क्षेत्रबाट मदनजीको सुरक्षाको विषयलाई लिएर चासो राख्नुपर्छ भन्ने सन्देश र सङ्केत पाएको थिएँ। मैले यो कुरा मदनजीलाई भनेको पनि हो। काठमाडौँमा एक्लै हिँड्ने वा काठमाडौँ बाहिर जाँदा पनि साधारण रूपले हिँड्ने यो परिपाटी छाडौँ भनेर भनेको थिएँ। उहाँ पोखरा जानुभन्दा अगाडि अर्थात् दासढुङ्गाको 2 दिन अगाडि पनि मैले यो कुरा उहाँलाई भनेको थिएँ। दुई चारजना साथीहरू पनि लिएर जानुहोस्, साथीहरू आफ्नै खर्चमा पनि सहभागी हुन्छन्, यसले तपाईँलाई साथी र सुरक्षा दुवै हुन्छ भनेर मैले भनेको थिएँ। तर मैले त्यसोभन्दा उहाँले बडो नमिठो रूपमा धुत्कार्नुहुन्थ्यो। वास्तवमा कम्युनिस्ट नेताले भिडभाड भड्काउ गरेर लाभा लस्कर लगाएर सवारी चलाएर हिँड्नु हुँदैन, यो कम्युनिस्ट आचरण होइन भनेर भन्नुहुन्थ्यो। सामान्य रूपले जाने, सामान्य रूपले नै कार्यक्रम सक्ने र हिँड्ने हो भन्नुहुन्थ्यो उहाँ। सुरक्षाको चिन्ता गरेर हुँदैन भन्नुहुन्थ्यो। सुरक्षाका सम्बन्धमा सजग हुन मैले धेरै पटक भने, तर उहाँले मेरो कुरा खारेज गरिरहनु भयो र मान्नु भएन। मैले पहिले पनि कुरा गर्दा कम्युनिस्ट नेताले हाइफाई गर्ने, शान देखाउने, बुर्जुवा नेता जस्तो अगाडि पछाडि गाडीको लावा लस्कर लगाएर हिँड्ने जस्ता कुराको उहाँ विरोध गर्नुहुन्थ्यो। सामान्य लुगा लगाउने, सामान्य खाना खाने, सामान्य कोठामा बस्ने र सामान्य साइकल चढेर हिँड्ने उहाँको बानी थियो। अलि भिड भएको समयमा मात्रै उहाँ त्यो गाडी प्रयोग गर्नुहुन्थ्यो। त्यो पार्टीको गाडी पनि उहाँ साथीहरूलाई पार्टी कार्यालयबाट घर पुर्याउन मात्रै प्रयोग गर्नुहुन्थ्यो। पार्टीको कार्यालय बागबजारमा थियो र उहाँ भाटभटेनी नजिकै बस्नुहुन्थ्यो। कहिलेकाहीँ त उहाँ हिँडेर नै डेरामा समेत जाने गर्नुहुन्थ्यो। उहाँलाई सुरक्षा खतरा त थियो नै, तर पनि सुरक्षाका सम्बन्धमा उहाँले लापरवाही भने गर्नुभएकै हो। किनभने उहाँको संस्कार नै सामान्य जीवनयापन गर्ने र रजगज नदेखाउने प्रकृतिको थियो। कम्युनिस्ट नेता भएको कारणले सामान्य व्यवहारमा जाने र रजगज नदेखाउनु उहाँको जुन संस्कार हो, एउटा कम्युनिस्ट नेताको रूपमा त त्यो एकदमै उचित संस्कार थियो, तर त्यो संस्कारले उहाँलाई सुरक्षित हुन दिएन। सुरक्षाका सवालमा उहाँ अलि बढी गम्भीर हुनुपर्थ्यो, तर उहाँ गम्भीर हुनु भएन र उहाँको हत्या भयो। मलाई याद छ, उहाँ काठमाडौँबाट एक महिने कार्यक्रम लिएर विभिन्न जिल्ला जाने तयारीमा हुनुहुन्थ्यो। त्यसैका क्रममा 2 दिन पोखरामा रहनुभएको थियो। मदनजीसँग त्यो कार्यक्रममा जाने व्यक्ति पहिले अर्कै व्यक्ति रहने कुरा थियो, तर जीवराज आश्रितले अलि जोडबल गर्नुभएको कारण मदनजीले उहाँलाई लिएर जानुभएको हो। खासमा जीवराजजीले चुनाव हार्नुभएको थियो, यद्यपि उहाँ माथिल्लो सदनमा जाने तयारीमै हुनुहुन्थ्यो। त्यसैका लागि मदनजीलाई कन्भिन्स गर्न सकिन्छ कि भन्ने मनसायले उहाँ पनि मदनजीसँगै जानुभएको थियो।
यद्यपि मदनजी भने जीवराजलाई नभएर मोहन चन्द्र अधिकारीलाई माथिल्लो सदनमा लैजाने सोचमा हुनुहुन्थ्यो, तर मदनजीलाई कन्भिन्स गर्न सकिन्छ कि भन्ने सोचेर आश्रितजी मदनजीसँगै जानुभएको हो भन्ने मलाई आभास हुन्छ। उहाँहरूसँगै त जानुभयो, तर सुरक्षाका सम्बन्धमा उहाँहरूले ध्यान दिनु भएन र त्यो दुर्घटना भयो। मदन भण्डारी थिए भने महाकालीमा सीमा स्तम्भ हुन्थ्यो। अहिले यत्रो चर्चा भएको छ कालापानी वा लिपुलेखको सम्बन्धमा। जब ब्रिटिशसँग सुगौली सन्धि भयो 1816मा, जहाँ काली नदीलाई सीमा नदी भनेर मानिएको थियो, तर त्यहाँ स्तम्भ गाडिएन र अहिलेसम्म पनि स्तम्भ गाडिएको छैन। महाकाली सन्धिका बेलामा पहिले सीमा निश्चित गरेर स्तम्भ गाडेर कुन क्षेत्रबाट बढी पानी आउँछ त्यही क्षेत्रका मानिसको हक बढी हुने भन्ने सम्बन्धमा कुरा उठेको थियो। तर मदनजी नहुनु भएको बेलामा माधवजी र ओलीजीले त्यो कुरालाई लिँदै लिनु भएन। यदि मदन थिए भने महाकाली सम्झौता पनि यसरी हुने थिएन भन्ने कुरा बार बार आउने गर्दछ। उत्तर कोरियाली राजदूतले दिएका थिए सुरक्षा खतराको सूचना। मलाई यहाँका केही राजनीतिक दलका नेताहरू, साना दलका नेताहरू र मुख्यतः केही कूटनीतिक नियोगका प्रमुखहरूले मदनको ज्यानलाई खतरा भएको कुरा बताएका थिए। नाम त बिर्सिएँ, तर मलाई उत्तर कोरियाका राजदूतले 2-3 पटक नै मदनको सुरक्षामा ध्यान दिनुहोस् भनेर भनेका थिए। मैले यो सूचना कहाँबाट आयो भनेर त उहाँलाई सोधिनँ, तर उहाँले पटक पटक यो कुरा मलाई सम्झाउनु भएको थियो। दासढुङ्गा दुर्घटना हुनुभन्दा 3-4 महिना अगाडिदेखि ती राजदूतले मलाई पटक पटक यो कुरा भनेका थिए। मैले पनि मदनजीलाई सुरक्षा चिन्ताको कुरा गर्दथेँ, तर उहाँ कम्युनिस्ट पार्टीको नेताले लाभा लस्कर सुरक्षा लिएर हिँड्नु हुँदैन भन्ने सोचमा हुनुहुन्थ्यो र मान्नु भएन। अनि जसले जे जे आशंका गरेका थिए त्यही आशंका नै नियतिमा परिणत भएर देशलाई ठूलो नोक्सानी भयो। विदेशी तत्त्वबाट नै बढी खतरा थियो मदनजीमाथि। म यसै त भन्न सक्दिनँ, तर देशभित्र र देशबाहिर दुवैतिरको गठजोडबाट यो दुर्घटना गराइयो भन्ने मलाई लाग्छ, किनभने उहाँको दुर्घटना वा हत्या राष्ट्रवादी आन्दोलनसँग जोडिएको छ। हेर्नुभयो भने टङ्कप्रसाद आचार्य राजा मान्दा मान्दै पनि देशको हित चाहने नेता थिए, तर उनी कम्युनिस्ट नभएकै कारण काण्डमा पर्नु परेन र राजनीतिक ज्वरो हटाएर निष्क्रिय हुने स्थानमा पुर्याइए। त्यसो त बीपी पनि देशको राष्ट्रवादी नेता हुन्। राष्ट्रवादी भएको तर कम्युनिस्ट नभएको कारणले नै बीपी सत्ताबाट फुत्किए पनि दुर्घटनामै परेर ज्यान नै जाने ठाउँमा चाहिँ पुग्नु भएन। विदेशी सहयोग लिएर आन्दोलन गर्नुहुन्न भन्थे मदन। 2046 सालको आन्दोलन सुरु भएपछि पाटनमा तत्कालीन मालेका भूमिगत भेला भएको थियो। त्यसबेला केही नेताहरूले भारतको सहयोग ल्याएर गणतन्त्र स्थापना गर्ने कुरा गरेका थिए, तर मदनले अहिले भारत वा चीनको सहयोग लिएर गणतन्त्र ल्याउने कुरा गर्नु हुँदैन, त्यो हामी आफैलाई घातक हुन्छ भन्दै त्यसको विपक्षमा बोलेका थिए। त्यसकारण उहाँको राष्ट्रिय सोचको विरोधी शक्तिहरू उहाँको विरुद्धमा लागेर उनीहरू लागेकै कारणले दासढुङ्गा दुर्घटना घट्यो भन्ने मलाई लाग्छ। दासढुङ्गा दुर्घटना नभएर योजनाबद्ध हत्या। दासढुङ्गा दुर्घटना नभएर योजनाबद्ध गतिविधि नै हो। योजनाबद्ध नै हो भन्ने त अहिलेको विकसित घटनाक्रमले पनि पुष्टि गर्छ। यदि त्यो योजनाबद्ध थिएन भने दुर्घटनापछि जेल बसेर निस्किसकेका अमर लामालाई पछि किन मारियो? उनी मारिनु पर्ने अरू कुनै कारण त थिएन। प्रमाण भने त्यही एकजना अमर लामा थिए, उनलाई पनि मारिसकेपछि त सबै कुरा सकियो नि। त्यसकारण ती तमाम सत्यहरूले मदन भण्डारीको दुर्घटना वास्तवमा दुर्घटना नभएर योजनाबद्ध हत्या थियो भन्ने मेरो बुझाइ हो। नत्र घटनाको 10 वर्षपछि जेलबाट निस्किएका चालकलाई किन मारियो त? एमालेकै आन्तरिक छानबिनबारे। यति बेला मदनजीको दुर्घटनामा मृत्यु भएपछि माधवजी पावरमा आउनुभयो। माधवजीकै हाली मुहालीमा उनले केपी ओलीलाई एक सदस्यीय छानबिन समितिको जिम्मा दिनुभयो। एक सदस्य किन बनाइयो त्यो पनि स्पष्ट खुलाइएन। मलाई लाग्छ माधवजीकै एकल निर्णयले एक सदस्यीय समिति बनाइयो। ओलीजीले कसरत नै नगरेको त मलाई पनि लाग्दैन। उहाँले कसरत त गर्नुभएकै हो। उहाँ 8-10 दिन व्यस्त भएर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै हिँड्नुभयो, तर त्यो घटनाको टेक्निकल र पोलिटिकल कुराको कन्सेप्ट बनाउने कुरामा पुगिसकेपछि उहाँले रिपोर्ट नै बुझाउनु भएन। पद्मरत्न तुलाधरको नागरिक समाजको प्रतिवेदन, तत्कालीन सरकारी समितिको प्रतिवेदन, तत्कालीन न्यायाधीशको प्रतिवेदन सबै आएपछि ओलीजीले रिपोर्ट नै बुझाउनु भएन। मलाई के लाग्छ भने उहाँले छानबिन गरिसकेपछि जे बुझ्नुभयो उहाँले रिपोर्ट बुझाउनु भन्दा नबुझाउनुमै फाइदा देख्नुभयो, किनभने उहाँ सुरुदेखि नै राष्ट्रवादी मान्छे त होइन। यो धेरै खोतल्यो भने यो खतरा म माथि नै आइपर्छ भन्ने बुझ्नुभयो होला। त्यसकारण उहाँले त्यो रिपोर्ट नै दिनु भएन। आज दिन्छु भन्नुभयो, भोलि दिन्छु भन्नुभयो, तर कहिले दिनु भएन। पछि आन्दोलन भयो, के के भयो र त्यो आयोग नै खारेज जस्तै भयो। मलाई के लाग्छ भने उहाँले के देख्नुभयो भने अब मदन त हुनुहुन्न, पार्टीमा कसरी अगाडि आउने र फाइदा लिने भन्ने उहाँ महाकाली सन्धिको पक्षमा लबिङ गर्न थाल्नुभयो।
त्यसपछि नेता हुने बाटोको पूर्वाधार तयार गर्नतिर थाल्नुभयो। भारतलाई रिझाइएन भने सत्तामा पुग्न सकिँदैन भन्ने बुझेर सबैतिर घाटा हुँदा पनि जस्ताको तस्तै महाकाली सन्धि गर्न तयार हुनुभयो। भारतलाई रिझाउँदा मात्रै नेता बन्न सकिन्छ भन्ने बुझेपछि उहाँ त्यतै लाग्नुभयो। नेता बन्नका लागि गुट चाहिने र आर्थिक स्रोत चाहिन्छ र आर्थिक स्रोत यस्तै क्षेत्रहरूबाट आउने भएपछि उहाँ त्यतैतिर लाग्नुभयो। अनि दासढुङ्गाको प्रतिकूल नेता हुने बाटोतिर अग्रसर हुनुभयो भन्ने नै मेरो विश्लेषण हो। मदनको दुर्घटनाबाट बढी फाइदा विद्या भण्डारीलाई। मलाई त्यो फाइल अब खुल्छ भन्ने लाग्दैन। दासढुङ्गाको मुद्दा लिएर नै अहिले धेरैले फाइदा लिइरहेका छन्। विद्यादेवी भण्डारी पार्टीको उपाध्यक्ष हुँदै अहिले राष्ट्रपति नै हुनुभएको छ। छानबिन समितिका संयोजक केपी ओली नै अहिले प्रधानमन्त्री हुनुभएको छ। यति शक्तिमा हुँदा पनि गर्न नसक्ने काम अरू कसैले गर्न सक्दैन। मदन भण्डारीको हत्याबाट कसैले सबैभन्दा बढी फाइदा लिएको छ भने त्यो राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली नै हुन्।